भाइ भाइ ओ भाइ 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 हेलो भाइ।
लु हान त, हान त, हान त, हानेर देखा त। अस्ति पनि तैँले खुकुरीले हानेको थिइस् पहिले मलाई।
कस्तो टर्चर भनेको त
हात पात चाहिँ नलाउने।
धेरै उयो नगर, धेरै टर्चर नगर।
टर्चर होइन।
तैँले टर्चर सहनु नसकेर हिँडेको।
तैँले यस्तो गर्नु थियो भने तैँले मैले भनेर जानु पर्थ्यो। किन गइस् भन्? तेरो
ए भाइ ओ भाइ भाइ
हान मात्रै न, हान मात्रै न।
ओ भाइ
तैँले नि मलाई किन यसरी सताउँछस्?
तँलाई कसले सताएको छ?
किन सताउँछस्?
तैँले मलाई तडपाउँदा कुट्दा चाहिँ
किन सताउँछस्?
ए भाइ भाइ ओ भाइ भाइ हेलो
कसले के? तैँले मलाई
किन सताउँछ नि?
एकछिन एकछिन
कुट्दा चाहिँ
तेरो म
सरी
के भयो?
आँखासँग फुटाइदिन्छु नि म फेरि।
एकछिन एकछिन सुन।
मलाई कुटिस कुटिस मेरो दिदीलाई किन रन्डी भने?
किन सताइस्? त माछाले
ए
किन मेरो दिदीलाई रन्डी भने?
अनि मैले भन्नुपर्छ त यसरी
ओ भाइ
लु गर न, लु गर।
तेरो गएको छु भनेर भन्नुपर्छ त।
भाइ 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 एकछिन एकछिन।
तैँले भन्नुपर्छ कि माछाले मलाई भन्नुपर्छ?
ए भाइ हेलो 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 भाइ हेलो हेलो यहाँ म बोलाउँदैछु भाइ। हेलो सुन न, हिजो बुढी हरायो भन्ने रुँदै तिमी नै हो होइन? अहिले आएपछि चाहिँ के कुटाकुट गर्नुपर्ने हो?
होइन, म मेरो चित्त बुझ्दैन नि त, मेरो चित्त बुझ्दैन।
तिम्रो चाहिँ बेहोरा यही हो, सधैँ बुढीलाई चाहिँ यस्तो टर्चर गर्ने हो नि त।
यस्तै गर्छ यसले, यस्तै गर्छ, जहिले
होइन, यस्तो होइन, तर उसले
एकछिन होइन,
मलाई कुट्छ।
भन्नुपर्छ त मेरो
म सुत्केरी
यहाँ सुन एकछिन
दिदीकोमा छ भनेर
भएर 4
एकछिन बहिनी
तैँले भन्नुपर्छ,
दिनको दिनमा पनि कुटेको छ यसले।
हेलो एकछिन, तपाईँ पनि बेसी नबोल्नु।
भन्नुपर्छ दिदीकोमा यसरी गएको छु भनेर एक फोन मात्र गरेको भए हुन्थ्यो।
म दिदीकोमा गएको थिएँ त, मेरो साथीकोमा गएको थिइनँ।
एकछिन एकछिन,
हो, तेरो साथीकोमा गएको, तेरो साथीकोमा
7 दिन त्यहाँ देखिनस्?
अनि फोन गर्नु पर्दैन?
गएको छ भने फोन गर्नुपर्छ। मलाई यति साह्रो तडपाउँछस्?
तँलाई मैले 2-3 दिनमा गर्छु भन्दा तैँले
नानी हेर,
एकछिन एकछिन हेर्नु यहाँ यहाँ एकछिन
मलाई
तडपाएको तैँले तडपाएको
भाइ हेर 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 भाइ एकछिन यहाँ सुन
तडपाएको हो मलाई।
के गरेर तडपायो?
एकछिन चुप लाग।
तेरो एउटा चप्पल किनेर लगाइदिएको थिइस् कि के भएर तँलाई?
हेलो हेलो बहिनी एकछिन।
अर्कै तेरो बुढाको लाएको भए पनि जेसुकै गर्न त राम्ररी
अरे यार भाइ अर्को मुढा कहाँ छ देखाउनु त।
प्रमाण ले न त, प्रमाण ले न त,
त्यस्तो कुरा नगर भाइ,
राम्ररी जाऊ।
अर्को
त्यस्तो कुरा नगर,
म अब स्वीकार्दिनँ,
बुढाको प्रमाण ले यहाँ।
त्यस्तो कुरा नगर। हेर भाइ यहाँ हो, यहाँ हो, यहाँ हो। तिमी यहाँ सुन,
म जहाँ गएर आए पनि म स्वीकार्दिनँ अब। जाऊ, तिम्रो बारेमा तिम्रो बाटो आफै सम्हालेर जा,
नस्वीकार्ने हो ल,
तैँले स्वीकार पनि भनेर आएको छुइनँ म,
म राम्ररी जा।
ल उसो भए
तर म एकचोटि मेरो छोरालाई भेट्छु म आउँछु भनेर आएको।
भेटिरह हो, स्वीकार्दिनँ म।
तर जहिले कुटै खाएर टर्चर खाएर खुकुरी खाइ खाइ चाहिँ को बस्छ हेर्नु
राम्रो छ।
ओ
त,
तैँले पनि तेरो
कसले?
भन्नु त।
बुढाकोसँग डिभोर्स कागजपत्र गरेको छौँ र त्यो डिभोर्स कागज गरेको त्यो फुका भएको छैन, त्यो गएर फुका गर अनि डिभोर्स कागजपत्र गर, जेसुकै गर तेरो विचारले।
अरे यार यहाँ सुन न भाइ, यहाँ सुन यहाँ ल ऊ जेसो गरोस् न, तिमीले पनि त अर्का बुढी भनेर किन ल्याएको त नि देखि चाहिँ?
मेरो टाउकोमा चाहिँ नलाउ। अर्को देखि देखि ल्याएको त सुध्रिनु पर्छ नि त।
अन्त अरे यार उसको त यस्तै ल्याएको जान्थ्यो,
मैले जहिले जहिले यसरी
त्यस्तै भएर तिमीले लिएको होइन?
त्यो पहिलाको कुरा चाहिँ किन कोट्याएको तिमीले भाइ?
अनि तर्पै तर्पै मलाई चाहिँ जहिले नानी यत्रो बच्चा छ
यार यहाँ त सुन न, तिमीले अर्काको बुढी यहाँ सुन न, यहाँ सुन, अर्काको बुढी थापै थापै ल्याउने अनि पहिलाको कुरा कोट्याएर हुन्छ?
होइन, मलाई चित्त नबुझेको खण्डमा चाहिँ भनेको हो, तर के भने
त्यस्तो कोट्याउने होइन नि त भाइ यार।
तैँले पनि
बारम्बार
अब यहाँ हेर, अब हाम्रै आँखा अगाडि तिमीले त्यो हेलो हेलो बहिनी, तिमी पनि तपाईँको पनि त्यो मुख धेरै चल्ने रहेछ क्या, चुप लाग्नु तपाईँ
छोराको माया लाग्थ्यो भने तेरो घरमा लगेर भिडियो गर्दै मलाई चाहिँ किन देखाइस्? कुटी कुटी
ल ल ल यहाँ कुर्सी
तपाईँको पनि मुख धेरै फुतुफुतु चल्ने रहेछ क्या। त्यो क्या हाम्रो अगाडि हात हाल्नु खोज्ने भाइ यार, तपाईँ कस्तो खालको मान्छे यार? बस्छ भने बस्छ, बस्दैन भने अब बस्दैन, के गर्नु होइन?
मैले कतिचोटि भनेको
यहाँ बस, यहाँ बस,
दुनियाँ थरी कुरा बनाएर बोल्नु सिकाएको दुनियाँ थरी।
दुनियाँ थरी होइन, यहाँ बस,
मैले चाहिँ तैँले नकुटी भागेर माइती गएको थिएँ, लु भन त। तैँले खुकुरीले हानेर म माइती गएको, तैँले बारम्बार भागेर जान्थ्यो भन्दै भिडियोमा लगाएको थिइस् होइन?
यहाँ बस न, यहाँ बस। त्यो कुटे कुटे
तर तैँले नकुटी म कहिल्यै हिँडेको छुइनँ, बुझिस्?
ए तँलाई कुटेर ढुट्टै भइसक्यो लान हस्पिटल लाने बेला भइसक्यो होला।
सिटी स्क्यान गर्नु पर्यो भने तैँले कुटेको अरे, यसले कुटेरै टिभी पनि भएको थियो,
ए ल, अनि अरू फेरि भन,
खुन्था दिन्जेल पनि कुटेको यसले।
अनि अरू,
यसको सदा सदा नसमेर यसको हरेक गरेर चुप्लाकी निस्किएको त
अनि अरू भन। तेरो फोन ले यहाँ, म चेक गर्छु। तेरो फोन ले यहाँ, यहाँ राख। यो फोनले अहिले नत्र भए राम्रो हुँदैन। फोन ले यहाँ, म चेक गर्छु।
तेरो सम्पत्ति हो र दिनु, तैँले किनिदिएको हो र दिनु।
यहाँ फोन चेक गर्छु, फोन मात्र चेक गर्छु।
एउटा चप्पल किनिदिएको छैनस्, तँलाई फोन दिन्छु।
यहाँनिर फोन चप्पल किन्नु लुगा किन्नु त तेरो यहाँनिर यो उसले बताउँछ। यहाँ बस, यहाँ बस, तेरो फोन चेक गर्छु म। फोन चेक गर्छु नि त, फोन मात्र चेक गर्छु। त त्यहाँदेखि बोजूकोमा गएर आएर एक दिन बसेर कुटेर अलिअलि कुट्दाखेरि के भनेको थियो अरे अरू मान्छेले भन् त, तेरो दिदी कि को अरे यस्तो भनेको थियो अरे, यस्तो भनेको थियो अरे।
दिदी यहाँ आउनु, यहाँ दिदी पनि छ।
दिदी
दिदीले के भन्यो अरे यहाँ आउनु लु।
यहाँ सुन्नु, यहाँ सुन्नु, झगडा दुईजनाको हो, बुढाबुढीको हो, बाहिरको मान्छे दिदी
दिदीले होइन, दिदीले उच्काएर
दिदीले उच्काएर भन्दै
आफन्तको होइन नि फेरि।
उच्काएर बारम्बार तारको तार फोन गर्ने दिदी हो,
त्यो फोकटमा बिचमा दिदी मुछ्ने होइन तपाईँहरूले।
तिमीहरू बाछो बुढाबुढी अर्काले यहाँ मलाई कोछार्छौ?
तारको तार होइन, दिदीले तारको तार उसले फोन गर्नुभएको अरे।
तिमीहरू बाजेर हिँड्छौ, तिमीले देखि देखि अर्को बुढा ल्याएको, तिमीलाई त म चिन्नु पनि चिन्दिनँ, यसको जेठा बुढा मात्रै चिन्छु त, तिमीलाई चिन्नु चिन्दिनँ।
यहाँ सुन्नु, तारको तार फोन गर्नुभएको थियो अरे, तारको तार ऊ आउनु भन्दा तारको तार फोन गरेको थियो अरे।
कस्तो तारको तार फोन गर्छ? तिम्रो बुढीलाई सोध यहाँ। तिम्रो नबुझिकन तिम्रो मुख नखोल नि फेरि जोइ, म फेरि जोइ पनि भन्दिनँ नि फेरि,
होइन, तारको तार फोन गरेको थियो अरे, नत्र भए सुनिँदैन
लु
मैले तिमीलाई अस्ति
रहेछ।
प्रमाणले खुलेर आइज,
पनि भनेको छु फेरि।
फोकटमा घुमाएर रोइ रोइ
यहाँ फोन,
लिएर आइज।
अहिले
फोनले
फेरि जोइ भएपछि अलिक इज्जत हुनुपर्छ।
त्यो सुन्ने मान्छे लिएर आइज न त, सुन्ने मान्छे लिएर आइज न त, सुन्ने मान्छे लिएर त
फोनले तेरो फोनले फोनले न म चेक गर्छु, चेक गर्दा भइहाल्छ नि।
ढङ्ग रङ्ग छैन, कसले सुने?
फोन आएको।
होइन, तपाईँहरूले नि फोन गर्दा लागेन होइन? ल यो नानी बाउसँगै राख्नु। अब तपाईँ माइती भाइ आएको छैन तपाईँको? कहाँ छ भाइ? ए भाइ हो तपाईँ हो?
हेर्नु अब उनीहरू तपाईँको भेना भाइ होइन, तपाईँको भेना, अब तपाईँले कुरा बुझ्नु होला। अब हामी मिल्नु पनि भन्दिनौँ होइन, छुट्टिनु पनि भन्दैनौँ। अहिले हामीले मिलायो, भोलि अर्को घटना घट्यो भने भोलि हामी परिन्छ होइन। अहिले मिलायो, भोलि उनीहरूको केही आपसमा झगडा केही भयो भने हामी पर्नु छैन क्या हामीलाई, हो कि होइन? अब अहिले छुट्यायो, अब अहिले ऊ छुट्यायो बकाइदा के अरे यिनीहरूले गर्दा छुट्यायो भन्ने खालको कुरा आउँछ नि त, तपाईँहरूको कुरा हो यो।
भाइले पनि केही कुरा गर्ने कि केही भएको होइन, यसो डिस्केस भएको थियो, ऊ आफै निस्केर हिँडेको, आफै सोधौँ न यहाँ। डिस्केस त अब
त्यो गएको दिन चाहिँ के चाहिँ भएको त? कुटेको थियो कि थिएन कि?
लु लु लु, अब कुरो अब म यति नै राखेँ। ल त्यो दिन पनि
यहाँ दिदीहरू हुनुहुन्छ त, मैले कुटेँ।
कुटेको थिएन, डिस्कस चाहिँ पर्दै थियो भाइहरूको, कुटेर थाहा पाएन हामीले चाहिँ होइन। डिस्कस चाहिँ पढ्दै थियो अनि नानीलाई दबेको आयो, फेरि बुढाबुढी फेरि बिहान मिलिरहेको थियो, अनि बेलुका नानी दबेको हिँडेको मात्रै।
यता यहाँ छिमेकीहरूलाई सोध्नु त के भन्छ।
4 बजीतिर हिँडेको, नानीलाई दबेको त मिलेछ बुढाबुढी भनेको बाटो त मेरो बाजिरहेको थियो।
ल अब हेर्नु, म तपाईँहरूसँग यति नै राखेँ म कुरा, अब भयो, योभन्दा राख्दिनँ म। अब बच्चा
अब के गर्नुपर्छ त?
रिपोर्ट कहाँ दिनुभएछ? रिपोर्ट उर्लाबारीमा।
रिपोर्ट कहाँ?
अब जानु उर्लाबारीमा।
उर्लाबारी जाने।
यहाँ मङ्गलबारीमा दिएको, मङ्गलबारीदेखि उता उर्लाबारी।
ल उर्लाबारी जानु,
मङ्गलबारीमा दिएको कि उर्लाबारीमा दिएको?
पहिले चाहिँ यता दिएको थिएँ, तर अहिले चाहिँ उता।
त्यसो उर्लाबारी जानु। उर्लाबारीमा अब हामी आयौँ, मैले भेटिसकेँ, मेरो श्रीमती आफ्नो बाटो लाग्छ, म आफ्नो बाटो लाग्छु भन्ने।
म आफ्नो बाटो लाग्छु, हाम्रो डिभोर्स के अरे बिहे दर्ता छैन भनिदिनु होइन, भयो कुरो सकियो।
मिल है तिमीले यसो रिस्क
अब होइन, हामीले यो भन्नु मिल्दैन दिदी। अस्ति पर एउटा घटना घटेन झापामा, वडा अध्यक्ष को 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 भएर मिलायो, अन्तिममा बुढाले बुढी मारिदियो, सबैजना गएन जेलमा, 3 दिन भएन सबैजना जेल गयो।
आज कति 3 दिन भयो, 4 दिन।
मिलेको चाहिँ राम्रो भनेको नानीको लागि हे पनि होइन।
आपसमा माफी माग्ने हो है, आउनु।
यस्तो पीडित भएको बेलामा
अब यहाँ भइसक्यो त भाइ, तपाईँको श्रीमतीले भन्यो होइन तपाईँको अगाडि, चित्त बुझ्यो होइन अब?
चित्त बुझ्यो। अब
ल लु आउन, यहाँ आउनु न दिदी, तपाईँ त्यो भने सने कुरा नगर्नु न।
मम्मीसँग जाने,
लु अब यो बच्चा के गर्ने, बाउसँग छोड्ने होला नि? होइन, नबस्ने त उहाँले भनेको हो नि त, उहाँले त म राख्दिनँ भनेको त छैन नि त।
बच्चालाई निर्णय गर्नु।
उहाँले के भनेछ, आउँदिनँ,
अनि भिडियोमा त राख्दिनँ, जुनसँग गए पनि जाओस् भन्दै लगाइरहेको थियो त।
त्यो त अब भनिन्छ नि, आउनुको लागि अब धेरै बहाना
उहाँले त के भनेको त्यो
हरेक भनेर।
गरिन्छ नि, त्यही त
एउटा शङ्का गरेको हो क्या, कतै मेरो श्रीमती कोहीसँग गयो कि भन्ने शङ्का गरेको हो, गयो यहीसँग गयो भनेर प्रमाणित रूपमा त भनेको छैन नि त।
सुरुमा त भनिन्छ नि।
अब हराएको मान्छे कहाँ गयो कहाँ गयो नि, कोसँग छ के छ, शङ्का कुरा हो नि त।
तपाईँले पनि जाँदाखेरि त म यो कामको लागि गएँ है, यसरी म यो काममा जान्छु
तपाईँले पनि त कमसेकम यो कामको लागि गएँ फल्नाको ठाउँमा छु भन्न सक्नुहुन्थ्यो नि त, त्यो भन्नु भएन।
मम्मीसँग जाने कि बाबासँग बस्नु भाइ? मम्मीसँग बस्ने कि बाबासँग?
अब मिडियामा आइसकेपछि सम्पर्कमा
अनि
मम्मीसँग जाने कि बाबासँग?
आयो।
हिँडेको भए, हिँडेर भोलिपल्ट फोन गरेको भए नि हुन्थ्यो नि त। यो बच्चा हेर्नुहोस्, पहिलो कुरो मलाई माया लागेको बच्चा हो होइन। यो बच्चाले आमा कति खोजिरहेको छ यो कसैलाई पनि थाहा छैन क्या, यो बच्चाको मर्म कस्तो हुन्छ भन्ने कुरो कसैले बुझ्न सकेको छैन क्या। र यो कुरा चाहिँ तपाईँलाई म सोध्न चाहन्छु क्या, तपाईँ कहाँ जानुभएको थियो लु भन्नुहोस् अब?
बिर्तामा साथीकोमा, त्यो पूर्णिमा।
बिर्तामोड। कसकोमा, को साथी, के नाम? पूर्णिमा।
हजुर,
पूर्णिमा के थरी?
पूर्णिमा फम्बु लिम्बू।
ए आएको छ अहिले सँगै?
छ छ।
हँ, ऊ तपाईँ हो पूर्णिमा भन्ने? तपाईँ हो? तपाईँकोमा आएको थियो? कति दिन भयो आएको? 2-3 दिन। हराएको कति दिन भएको थियो?
19 गते हिँडेको बेलुका 4 बजीतिर।
19 गते। 19 गते आएको थियो? कुरा नलुकाउनु नि फेरि। फेरि अब यो आउट हुने कुरा हो होइन बहिनी, तपाईँ त दायाँ बायाँ गर्नुभयो भने अरू कसैले देख्यो भने यो बहिनी यो ठाउँमा थियो भन्ने कुरा आउँछ होइन। र अर्को कुरो अघि आउने बित्तिकै तपाईँले चाहिँ अर्काको बुढी चाहिँ के अरे फल्ना तेरो बुढा पहिलाको यताउति भन्ने खालको कुरा गर्नुभयो कि, अनि तपाईँले चाहिँ त्यो अर्काको श्रीमती थापै थापै त ल्याएकै त रहेछ नि त होइन।
होइन ल्याएको हो, तर पनि उसले सुध्रिनु पर्छ नि त बारम्बार। ए बाबा मैले कति सम्झाएँ,
एकछिन एकछिन, अब एकछिन, यही कुरामा तपाईँ पनि अर्काको श्रीमती होइन, एकछिन एकछिन, तपाईँको पनि उता बच्चा बच्ची छ, अनि तपाईँ चाहिँ के खानु छोडेर आएको फेरि?
कति सम्झाएँ।
कि बानी परेको, पहिलाको बच्चा छोडेर हिँड्ने बानी परेको, अनि अहिले पनि बच्चा छोडेर हिँड्ने बानी परे हो?
अब पहिलेको र अहिलेकोमा धेरै फरक छ नि त। अब पहिले त ज्ञान थिएन।
यता सुन्नु, तपाईँ घर छोडेर हिँड्नुभन्दा पहिला नि यदि श्रीमानले शारीरिक तथा मानसिक यातना दियो भने नि सम्बन्धित निकाय छ क्या, बुझ्नुभयो नि? तपाईँको सम्बन्धित निकाय छ, त्यहाँ गएर तपाईँले उजुरी 1 रुपियाँ पैसा पनि लाग्दैन, एउटा निवेदन मात्रै दिनुभयो भने नि श्रीमानलाई त्यतिखेर प्रहरी प्रशासनबाट कसरी के हुन्छ, महिला सेलबाट के चाहिँ सजाय हुन्छ भन्ने कुरो राम्रोसँग बुझ्नु। तर श्रीमतीको लागि चाहिँ श्रीमानबाट छैन क्या त्यो कुरा, बुझ्नुभयो? तपाईँहरूको धेरै छ अप्सन, कानुनले त धेरै अप्सन दिएको छ क्या, बुझ्नुभयो नि? अहिले ल ठिक छ, उसले कुटपिट गर्यो अरे, मैले पनि अहिले अब अहिले हामी आउने बित्तिकै हाम्रो आँखा अगाडि धनै हात हाल्यो होइन, त्यो राम्रो भएन भाइ तपाईँको, बुझ्नुभयो?
के गर्नु दाइ, एउटा
एकजना सभ्य नागरिक भइसकेपछि यहाँ को को आएको छ के आएको छ बुझ्नु पर्दैन तपाईँले चाहिँ?
रिस उठ्छ नि त हौ दाइ, अब के गर्नु अन्त।
रिस त सबैले उठ्छ नि भाइ यार, रिस हामीलाई उठ्दैन?
अब होइन, रिस उठेको बेलामा त्यस्तै भइहाल्यो।
सबैले उठ्छ नि रिस त।
त्यो चाहिँ सरी दाइहरूसँग अब होइन,
अनि रिस उठ्यो भन्दैमा गएर ड्याम कि ड्याम कुट्ने हो त, त्यो राम्रो हो?
त्यो चाहिँ अलिक नराम्रो गरेँ मैले होइन, सरी दाइहरूको।
अनि त्यो होइन नि, हाम्रो छेउमा होइन क्या भाइ, तपाईँको श्रीमती हो क्या। तपाईँको चाहिँ बस्नु त नानु कान्छा आऊ यता मामुलाई दिनु, कति दिन भयो आमासँग नबसेको, ऊ जानेर छोडिदिनु, आमालाई दिनु न यार भाइ।
नानी बस्नु न हौ, बस्नु।
यो तपाईँको बच्चा होइन, लिनु काखमा, यो लिनु, ए लड्छ है। अनि के अरे तपाईँको श्रीमती हो क्या, तपाईँको कुनै घरमा राखेको गुलाम होइन क्या, कुट्ने पिट्ने थर्काउने होइन क्या, बुझ्नुभयो नि कुरो बोलेको छ हो कि होइन?
बुझ्नु,
अनि तपाईँ चाहिँ श्रीमान घरमा चाहिँ सल्लाह नगरिकन फुत्त हिँड्दाखेरि कुन चाहिँ श्रीमानको रिस उठ्दैन?
दिनदिनै टर्चर गरेपछि भनाइदिएपछि अनि काकालाई फोन गरेर सोध्यौँ, गएको थिइनँ भने सोध भनेको, तेरो बुढा होला नि सुतेर आइस होला नि त्यहीसँग भनेपछि चाहिँ कसको मन दुख्दैन?
यता सुन्नु, तपाईँले टर्चर दियो होइन, टर्चर दिएपछि तपाईँलाई कुटपिट गर्यो, चौकीमा गएर यो मान्छेलाई ठेगान लाउनु सकिँदैन?
अनि
यहाँ महिला दिदीबहिनीहरू छैनन्?
एक दिन
दिदी तपाईँहरू कसैले सुनायो? उहाँले टर्चर दियो भने कसैले भन्यो यहाँ उहाँले? अनि तपाईँले चाहिँ के गरेको? यत्रो बच्चा भइसक्यो, पहिला त तपाईँको जिन्दगी ल के कारणले मिलेन म त्यो कोट्याउन चाहन्न, अब फेरि पनि त्यही बाटोमा तपाईँ जान चाहनुहुन्छ? पहिलाको जिन्दगी सम्झिनुहोस्, पहिला राईसँग विवाह गर्नुभयो होइन, अनि त्यतिखेरको चाहिँ तपाईँको जिन्दगी राम्रो भएन, लिम्बू नै हो, पहिला त्यतिखेर उहाँसँग जिन्दगी राम्रो चलेन, अनि कमसेकम अब योचोटि त्यतिखेर चेतिसकेको मान्छे अब त बुद्धि पुग्दैन तपाईँको?
राई होइन लिम्बू नै,
घर सल्लाह गरेर नि नगरिकन होइन घर छोडेर हिँड्नु चाहिँ नि तपाईँको गल्ती हो क्या। उसले जतिसुकै यो जे भनोस् त्यो भनोस् जेसो गरोस्,
गल्ती त भयो होइन, तर मैले सहनै नसकेर हिँडेको।
अहिले त्यसो भन्नुहुन्छ नि त तपाईँ, हिँड्नुभन्दा पहिला यो कुरा गर्नु पर्थ्यो क्या, अनि यो मान्छेसँग तल आउनु पर्थ्यो, बुझ्नुभयो नि कुरा, बुझ्नुभयो नि?
यत्रो छिमेकी दिदीहरू थियो,
अब त के देखिन्छ, घर छोडेर हिँड्ने तपाईँको गल्ती त तपाईँको मात्रै देखिन्छ। हेर्नुहोस्, उसले नानी छोडेर हिँडेको थियो।
उसले पनि त नि उसको घर जाँदा एक महिना गएको थियो छोडेर मलाई।
नानी यत्रो बिरामी थियो।
यहाँ म काम गर्थेँ, यहाँ अर्काकोमा कुखुरा काट्ने काम गर्थेँ, लगेर गएको थियो। अनि माथि घरमा गएर के भन्थ्यो, मलाई मात्रै पैसा पठा पठा भन्दै भन्दै यहाँनिर दिँदै थियो होइन भाषण। तर मलाई माथि गएर नानी पिट्दै कुट्दै भिडियो गर्दै अनि पैसा पठाइदे, अहिले पैसा पठाइदे, भोलि पठाइदे भन्थ्यो।
यहाँ सुन्नु, यो कुरा नि तपाईँहरूको बुढाबुढीको आपसको छलफलको कुरा हो।
अनि
बुढाले बुढीलाई कसरी बुझ्ने, बुढीले बुढालाई कसरी बुझ्ने, तपाईँहरू दुईजनाको बुझेर अगाडि चलाउने कुरा हो। तपाईँ चाहिँ आफन्त त्यो दिदी को को तपाईँको आफन्तले चाहिँ एक दुई रुपियाँ यसो दिएको भरमा तपाईँको जिन्दगी चल्छ? चल्छ भन्नु त?
मलाई कसैले दिएको पैसामा पनि चल्दैन,
अनि कसैले दुई चार दिन राख्यो सपोर्ट गर्यो भन्दैमा तपाईँको जिन्दगी चल्छ?
मेरो हात खुट्टा छँदैछ, आखिरीसम्म अहिलेसम्म गरेरै खाएको छु, कसैको सम्पत्तिमा बाँचेको छुइनँ।
हो। अनि त्यसरी गर्ने हो भने त छोडेर जाने होइन नि त। यो बच्चालाई चाहिँ के गर्नु भयो त उसो भए?
अब यत्रो भइसक्यो पाल्छ नि, उसको बाउ छँदैछ त, पछि गएर पछि गए पनि पछि आएपछि उयो भइहाल्छ।
कसले? ए तपाईँ चाहिँ को हो? अन्त तपाईँ चाहिँ को हो? अनि तपाईँ चाहिँ को हो फेरि? पाप लाग्छ है, पाप लाग्छ बहिनी, यस्तो कुरा नगर्नु। कि पहिला नै बच्चा बनाउँदिन नबनाउनु नि त।
बस्छ नि त बाबासँग नि छ नि।
यहाँ सुन्नु न, कि पहिल्यै बच्चा नबनाउनु पर्थ्यो नि त, बुझ्नुभयो? यो बच्चाको के गल्ती? कि पहिल्यै बच्चा नबनाउनु पर्थ्यो? कि तपाईँलाई सजिलो भयो कि क्या बच्चा बनाउने उसको बाउले हेरिहाल्छ नि भन्ने खालको कुरा हो? बहिनी बच्चाहरूको पाप लाग्छ, यस्तो कुरा नगर्नु। बरु बाउले छोडेर जाँदा बच्चाहरूले त्यति टुरो महसुस गर्दैन कि आमाले छोडेको भने नि बच्चाहरूले टुरो महसुस गर्छ क्या। जुन कुरो बाउले दिन सक्दैन नि त्यो कुरो आमाले मात्रै दिन सक्छ, बुझ्नुभयो? कुरा बुझ्नु यति कुरा।
अहिले हेर्नु त बाउसँग बस्नु मानेको छैन, आमासँग थपक्क बसिरहेछ। आमा भन्ने त्यस्तो कुरा हो। तपाईँ यो कुरै बुझ्नुहुन्न। फल्नालाई यसो भन्यो, फल्नालाई उसो भन्यो भन्यो, आफ्नो घरको कुरा बाहिर लग्यो, झगडा गर्यो, अन्तिममा घर परिवार बिग्रिने कसको भन्नु न, कसको? तपाईँकै होइन?
यतिसम्म यसले उयो गरिहाल्यो होइन, ठिकै छ, गरोस् खाओस्, उसको राम्रो बाटो गरी खाओस्।
अनि अब के गर्ने?
मैले सोचेको थिएँ म कमाउँछु र खर्च पठाउँछु भनेर सोचेको थिएँ, तर आफ्नो कोही होइन रहेछ क्या, दुश्मन रहेछ क्या, दुश्मन।
अनि होइन नि, यता सुन्नु न, तपाईँ जानु कमाउनु, यहाँ सुन्नु न, तपाईँ जाने कमाउने खर्च पठाउने, कमसेकम एक कल त फोन गर्न सकिन्थ्यो।
अब थाहा पाएँ। अब म
फोन त रहेछ त, यी फोन त रहेछ त।
मेरो जस्तै फ्यामिलीलाई सबैले ब्लक हान्नु चाहिँ कहाँदेखि जाने हो मिस?
म एक कल फोन गरेर, एकछिन एक कल फोन गरेर म आज यस्तो कामको लागि आएको छु भन्ने कि घर सल्लाह गरेर जानु पर्थ्यो। पछाडिबाट भागी भागी जाने तपाईँ हो किन भन्नु त?
मेरो फ्यामिलीलाई सबैले ब्लक हान्ने चाहिँ कहाँदेखि मिसको उयोले आएको हो?
पछाडिबाट भागेर गएको हो किन
पुरै सबै ब्लक हानिदिएको क्या फेसबुकमा।
भन्नु न, भन्नु न, तपाईँ पछाडिबाट भागेर गएको हो नि त होइन?
यो कहाँदेखि आएको हो मिसको?
पछाडिदेखि गए पनि अगाडिदेखि नै गए पनि तर घर सल्लाह गर्ने उयो हुनु
घर सल्लाह त हुनुपर्छ नि त तपाईँको।
ठाउँमै सुधार
पर्यो नि त।
के
बोजूकोमा जान्छु भन्दा त हरेक रन्डी भालुनी खातेनी भन्नेले जान्छु काम गर्नु जान्छु भनेर मैले अस्तिदेखि भनेको।
अनि तपाईँ चाहिँ काम गर्नु जान्छु भन्दा त तपाईँ चाहिँ किन नदिइहाल्ने फेरि?
काम गर्नु जान्छु चाहिँ कहाँ बनेको थियो अरे हौ, म त अचम्म लाग्छ।
अब म कहाँ भनेको थियो अरे, इलाम जान्छु भने त्यहाँ पनि दिएन, उता काठमाडौँ जान्छु, काठमाडौँ गएर काम गर्छु, पैसा भयो भने पठाउँछु भनेको त्यतिखेर पनि दिएन।
यहाँ सुन्नु,
अनि हरेक भन्यो हरेक गर्यो, अनि भएन अझै काठमाडौँ भालुनी हुनु जान्छस् भन्छ।
यता सुन्नु न, यो बच्चा यहाँ तपाईँले हेर्ने कि उसले हेर्ने, दुईजनामा एकजनाले बच्चा हेर्नु पर्यो, एकजना काम गर्ने हो, बुझ्नुभयो कुरो? कि उहाँले बच्चा हेर्नु पर्यो कि तपाईँले हेर्नु पर्यो? किन जन्माउनु? एकजनाले बच्चा त हेर्नु पर्यो नि त घरमा, कसले हेरिदिन्छ यो बच्चा? अब ल ठिक छ, तपाईँ काम गर्न जानु, पैसा महिनै पछि पठाइदिनु, बच्चा तपाईँले हेरेर बस्ने यहाँ हुन्छ?
म खर्च पनि पठाइदिँदिनँ, मलाई यतिसम्म बिल्ला गर्यो बेइज्जत गरेर संसार उयो गर्नेलाई किन पैसा पठाउँछु म?
बिल्ला बेजत, यता सुन्नु न, बिल्ला बेजत त नि तपाईँ घर पछाडिबाट भाग्दा चाहिँ सोच्नु पर्थ्यो क्या यो जस्तो कुरा। एकछिन, यहाँ कसले फोन गरेको, को हो यो?
भाइले होला,
एकछिन एकछिन एकछिनमा को हो यो?
भाइ होला, 55 छ भाइ हो।
अँ 55 छ भाइ हो,
हजुर
बस्नु एकछिनमा कुरा गर्नु भाइसँग, छोडिदिनु अब।
यहीँ आउँदैछ। हेलो
मैले त्यत्रो धेरैले फोन नम्बर मागेँ, हरेक गरेँ, छैन मात्र भन्ने क्या
हेलो,
खै
उनीहरूको परिवारले चाहिँ।
कहाँ छस्?
अनि मलाई तनाव दिने क्या।
अँ भन्न, यहाँ आइज न यता, त्यो अस्ति काम गर्ने यतापट्टि फर्स्ट टाइम काम गर्थेँ नि त्यहाँनिर आइज न यतापट्टि। अस्ति काम गर्थेँ नि त्यहाँदेखि उतापट्टि हौ।
अनि दाजुभाइहरू सबैजनासँग सम्पर्क रहेछ त नि।
मलाई त छैन मात्र भन नि त दाइ, सबैजनाले मलाई यस्तो छैन भनेपछि
होइन त्यो पहिले
ल
मैले कहाँदेखि के गर्नु
काट्थेँ नि
एकछिन, अब म तपाईँलाई होइन के भन्छु भने नि, तपाईँको श्रीमती हो, तपाईँले सम्हालेर राख्ने हो, त्यो विभिन्न के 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 भन्ने होइन, होइन?
पोहोर पोहोर कुखुरा काट्थेँ नि त्यहाँ आइज न। त्यो हिजो अस्ति काटेकोदेखि यतापट्टि एउटा सानो घर छैन त्यहाँ आइज।
होइन? उसले त्यति साह्रो दाइ त्यस्तो साह्रो भएको थियो भने सबैजना यत्रो छिमेकी थियो, अनि सम्बन्धित निकायमा गएर
अँ उहाँ लोकेसन दिनु त, यहाँ उहाँ कसैलाई एकछिन एकछिन यहाँ लोकेसन दिनु, यो भाइलाई
ल यहाँ आइज, ल यहाँ आइज न
उसले कानुनी हिसाबमा कुरा गर्नु सक्थ्यो।
यहाँ दिनु त, उता जानु, लोकेसन दिनु।
त्यति साह्रो तनावै लागेको भए
दिदी, जानु त अगाडि।
अँ होइन, तपाईँले खोज्नु राम्रो कुरा हो।
होइन?
हेर्नु भाइ, तपाईँ हराएपछि, आफ्नो श्रीमती हराएपछि उहाँले खोज्नु पाउँथ्यो कि पाउँदैन थियो? लु भन्नु त, उहाँले खोज्नु पाउने कि नपाउने? अब त तपाईँ भेटिनु भयो, माइती आउँदै रहेछ, ऊ दिदी पनि छ, तपाईँहरू मिलेर बस्ने भयो भने ठिकै राम्रो कुरा हो। अब तपाईँहरूलाई हामी मिलेर बस्नु अथवा छुट्टिनु हामी भन्दैनौँ क्या, तपाईँहरूको दुईजनाको कुरा हेर्नुहोस् है, मिलेर बस्नुहुन्छ या हुन्न त्यो तपाईँहरू दुईजनाको कुरा हो, हामीले फोकस पनि गर्नु मिल्दैन। अब मिलेर बस्नुहुन्न भने ऊ तपाईँको दिदी पनि आएको रहेछ, ऊ भाइ पनि आउँदै रहेछ होइन, कहाँ जाने, उता जाने हो कि अथवा यहाँ श्रीमानसँगै बस्ने हो?
आफ्नै भाइ कुम्बाको सालो।
म त बस्दिनँ, जहिले चुटै खाएर मर्नु छैन त, आफ्नो ज्यान मार्नु छैन, बल्ल बल्लको जिन्दगी त्यसै कुटै खाएर मर्नु छ र।
तपाईँ नबस्ने? ल तपाईँले यता सुन्नु, उसले जहिले कुटपिट गर्यो भने त्यहाँ पुलिसमा गएर निवेदन दिने, मलाई श्रीमानले जहिले कुटपिट गर्थ्यो, त्यही भएर म 2-4 दिनलाई आफ्नो ज्यान जोगाउनलाई म गएको भन्नु हुन्छ? अब यहाँ तपाईँले चाहिँ त्यो कहिले कहिले कुटपिट गरेको के कसो त्यहाँ चौकीमा गएर भन्नु। अब तपाईँको श्रीमती नबस्ने अरे तपाईँसँग।
ल ल ठिक छ।
म पनि नराख्नु।
तपाईँ नबस्ने होइन?
अब नबस्ने भनेपछि किन राख्नु? नबस्ने भनेपछि किन राख्नु? अन्तैसँग गएर राम्ररी
अब अन्त्यसँग जाओस् कि नजाओस् न, तपाईँ यो कुरै नगर्नु। ऊ अन्त्यसम्म जाओस् कि बा एक्लै बसोस् कि चाहे उसले एक्लै काम गरोस् के गरोस्, त्यो उसको आफ्नो पर्सनल कुरा।
गरिसकोस्।
तपाईँले भन्ने यो त्यो भन्नै पाउनुहुन्न तपाईँले।
ल
ऊ नबस्ने अरे, तपाईँ के गर्ने?
अब के गर्नु, अब नबस्ने भएपछि किन राख्नु मैले भने नराख्ने नि।
नराख्ने? लो कहाँ गयो अब यहाँ दिदी? दिदी खोइ दिदी?
मिलेको राम्रो नानी।
अब यहाँ सुन्नु है, उनीहरू नबस्ने भन्ने खालको कुरा आयो होइन।
अनि अब उनी नबस्ने भने
अब बेदर्ता पनि रहेन रहेछ उहाँहरूको, बच्चा चाहिँ छ होइन। अब नबस्ने भनेपछि हेर्नु तपाईँको बहिनी होइन, आफ्नै बहिनी हो नि। अब नबस्ने अरे बहिनी, उसले भन्यो अब नबस्ने भए अब मैले नि जबरजस्ती राखेर भएन भन्ने खालको कुरा बुझ्यो यताबाट पनि। अब उनीहरू छुट्टिने भए, के भन्नुहुन्छ तपाईँ?
उनीहरू बुढाबुढी जानोस् न, त्यो कुरा त हामी त के जान्नु, तर मुख छोड्नु चाहिँ मलाई मन नपरेको त्यति हो।
अब होइन त्यो कुरा भाइ तिमीले पनि अब त्यो फोनमा मुख छोडेछौ, दिदी हो,
ठिकै छ नि। अब दिदीले पनि मैले अन्जानमा अब माफ माग्नुपर्छ।
एकचोटि सम्मान गरेर माफी माग त्यो अन्जानमा होइन।
अन्जानमा यो जहिले नि अस्ति एकचोटि पनि त्यसरी मुख छड्यो होइन मामाको घरमा हुँदाखेरि,
अँ अँ
तैँले
अनि फेरि पछाडि त्यसो भनौँ, फेरि पछाडि त मुख पो छोड्छ, दुईचोटि मुख छडेको।
होइन त्यस्तो हेर
त्यतिखेर त तपाईँले त पहिलोचोटि त केही भनेको छुइनँ दिदी, याद गरिराख्नु।
ल भयो, एकचोटि जे भयो नि एकचोटि सरी भन, दिदी हो, एकचोटि सरी भन भाइ। ल
दिदीले।
चिनिना त्यत्रो ज्वाइँ भनेपछि चिन्नुपर्छ कि पर्दैन?
बरु कसो हुन्छ,
दिदी हो
लो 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 एकचोटि त्यहाँ सरी भन्नु दिदीलाई होइन।
चिन्दिनँ दिदी सिदी।
अब हेर्नु तपाईँ नबस्ने होइन, ल नबस्ने भए भाइ अबदेखि त्यहाँ चौकीमा गएर भन्नु मेरो श्रीमती भेटेर मसँग आइसक्यो, मैले पाइसकेँ भन्नु। अब तपाईँहरूले पनि हाम्रो बहिनी कहाँ गयो कसो गयो खोज भनेर उहाँलाई टर्चर दिने कुरा आउँदैन है।